बुवालाई जे होस् काम गर्न चाहिँ रमाइलो लाग्छ सडक विभागमा है?
मलाई रमाइलो लाग्छ, गर्न पाइएको छ, खान पाइएको छ, हिँड्न पाइएको छ, यसरी गफ गर्न पाइएको छ
अह आहा
एरियामा हुन्छन्, जुन जुन एरियामा हुन्छन् त्यहाँकाले चाहिँ बालेनले पठाएको भनेर भन्छन्।
हजुर
हो बालेनले पठाएको भन्छौँ हामी। कोही बालेनले सफा गर्न लगाएको भनेर भन्छन्, कोही कोही अब दसैँ आएर सफा गर्न लगाएको भनेर भन्छन्।
अह अह हजुर अह
होइन। बालन छ
बालनजीलाई आशीर्वाद चाहिँ छ छ, राम्रो काम गरे भनिदिनु न,
है।
त्यही त।
होइन?
दिदीले पनि हेर्नु भएको छ बालेनजीको कामहरू,
ए मस्तले हेरे नि,
कस्तो लागिरहेछ दिदीलाई अहिले बालेनजीको काम?
राम्रो छ, राम्रो छ। गर्नु कसैले गर्न नसकेको काम उहाँले गर्नुभएको छ है, एकदम राम्रो, खुसी लाग्छ मलाई त।
तपाईँ यहीँको स्थानीय हो? अह
त्यस्ता चाहिँ 10 जना भइदियो भने देश कहाँबाट कहाँ बदलिन्छ के।
अह अनि छोराहरूले चाहिँ बुवा तपाईँ अलि बुढो हुनुभयो, कपाल फुलिसक्यो, 80 वर्ष लाग्नुभयो, तपाईँ घरमै रेस्ट गर्नुहोस् अब भन्छन् कि भन्दैनन्?
त्यो भन्ने बेलै आउँदैछ नि, काम गर्न नसके पो त्यसो भन्ने त, काम गर्न सक्दैन त काम गर्नु परेन
अह ए भने चाहिँ हात खुट्टा चलाउनु चाहिँ तपाईँ काम गर्नुहुन्छ।
भनाइ छ। अल्छ्याइ नलिनु, उघी नरहनु, निन्द्रा धेरै नलिनु, धन्दा झटपट छिन्नु, फुर्ती रहनु, जुम्सो पाना छाडिदिनु, कोहीदेखि नडराउनु, रिस पनि कहिल्यै नउठ्ने हुनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु।
दर्शकवृन्द, अहिले हामी रातो पुलमा छौँ र तपाईहरूले देख्न सक्नुहुन्छ गाडी गुडिरहेको छ र यता साइडमा एउटा क्याप लगाएर कपाल फुलेको वृद्ध बुवा हातमा साबेल लिएर काम गरिराख्नु भएको छ। सडक विभागको काम निरन्तर काठमाडौँमा भइरहेको छ। पहिलाको भन्दा अहिले काठमाडौँ निकै सुन्दर र हराभरा देखिन्छ भने सडकहरूमा फोहोरहरू पनि देखिँदैन। र आज हामी तपाईहरूलाई यस्तो व्यक्तिलाई भेटाउँदैछौँ, उहाँको कुरा सुनिसकेपछि तपाईहरूलाई पनि जीवनमा केही गर्नुपर्छ है, उमेर भनेको केही रहन्छ, कपाल फुले पनि हातमा बल भएपछि जे पनि गर्न सक्ने रहेछ भन्ने तपाईहरूलाई एउटा शक्ति मिल्नेछ यो भिडियो हेरिसकेपछि। Age is a just a number, उमेर भनेको सङ्ख्या मात्रै हो। यतिखेर 80 वर्षीय बुबा हामीले काठमाडौँको रातो पुलमा काम गरिराख्दाखेरि बाटोमै भेटेका छौँ र उहाँको कुरा सुनिसकेपछि हामीलाई पनि निकै खुसी लाग्यो र बाजेको कुरा दर्शक महानुभावहरूलाई पनि सुनाउनु पर्छ भनेर आज हामीले यो भिडियो बनाएका छौँ। तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ तल हामीलाई कमेन्ट गरेर जानकारी गराइदिनुहोला। र अब लागौँ बाजेसँग गरिएको यो मिठो कुराकानी हेर्नतर्फ। कपाल फुलेको एउटा बुवाले पनि सडक विभागको लुगा लगाएर त्यहाँ साबेल हातमा लिएर बस्नु भएको छ। र कतिको गाह्रो अप्ठ्यारो के हुन्छ दाइ यो सडक विभागमा काम गर्दाखेरि?
गाह्रो अप्ठ्यारो त अब हेर्नेलाई त सजिलै छ भन्ने हुन्छ।
अह अह
कोही बेला झरी पानीमा अब सबै कुरा गर्नुपर्ने हुन्छ।
अह
कोही बेला यो पिच भत्काएर यहाँ पानी जम्छ, यो पिच भत्काएर बिचमा लानुपर्ने हुन्छ।
ओ
अब काम गर्दाखेरि कुनै पनि सजिलो हुन्छ भन्ने त छैन, तर अरूले हेर्दा चाहिँ सजिलै छ भन्छन्। अब त्यस्तो
महानगरको अहिले बालेनजी आउनु भएको छ नि युवा मेयर, के भन्न चाहनुहुन्छ उहाँलाई?
मलाई ठिकै छ, अब राम्रै काम गरिराख्नु भएको छ हामीले सुनेअनुसार।
हजुर
र अब अहिले त हामीले 20-21 वर्ष भयो काम गरेको, तर अब यहाँ जस्तो अब एरियामा हुन्छन्, जुन जुन एरियामा हुन्छन् त्यहाँकाले चाहिँ बालेनले पठाएको भनेर भन्छन्।
हजुर
हो बालेनले पठाएको भन्छौँ हामी। कोही कोही ठिकै छ भनेर भन्छौँ।
अह
जस राम्रै काम गरेको छ उहाँले।
हजुर
यहाँ हामीले गरिराख्दा पनि अब यो बालेनले सफा गर्न लगाएको भनेर भन्छन्, कोही कोही अब दसैँ आएर सफा गर्न लगाएको भनेर भन्छन्।
अह अह हजुर अह
अब आज हाम्रो यो रुट पऱ्यो भने भोलि अब उता ज्ञानेश्वरतिर पर्न सक्छ अथवा पुतली सडक पुग्न पनि सक्छौँ।
हजुर
कुन बेला कहाँ हराएको हुन्छ सुपरभाइजरले, त्यही अनुसार जाने हो।
हजुर। तर तपाईँहरूले धेरै मिहिनेत गरेर काम गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद दाइलाई पनि। दाइको घर चाहिँ कता हो दाइ?
मेरो घर दोलखा हो।
ए दोलखामा। 20 वर्षदेखि सडक विभागमा तपाईँले आफ्नो काम गरिराख्नु भएको छ होइन त दाइ? ल राम्ररी काम गर्नु होला। एकदम सडक विभागको दाइहरूले पनि निकै मेहनतका साथ यसरी काठमाडौँलाई सरसफाइ गर्नको लागि सडक विभागले पनि निकै ठुलो रोल खेलिरहेको बेला यतिखेर हामी तपाईँलाई देखाइरहेका छौँ यो रातो पुलमा सडक विभागको कर्मचारी दाइहरूले बुवाहरूले काम गरिराख्नु भएको छ नि। अहिले यहाँ साबिल लिएर काम गरिराख्नु भएको छ र हामीलाई पनि यो बुवाको त यो जोस जागर देखेर हामीलाई पनि युवाहरूलाई पनि एकदम उत्प्रेरणाको स्रोत पनि लागेको छ नि। बुवाले अहिले मास्क लगाएर। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, शुभ नाम
हजुर
लोकनाथ भट्टराई।
लोकनाथ।
कति वर्ष भयो तपाईँ यसरी सडक विभागमा काम गर्नुभएको बुवा?
भयो धेरै वर्ष गर्न जान्दैन,
धेरै वर्ष। तपाईँ त अनि 80 वर्ष पुग्नु भयो अरे नि त हो?
गर्न जाने भए यस्तो साबेल लिएर को हिँडिरहन्थ्यो र, यस्तै बोकेर हिँडिन्थ्यो होइन।
अँ हजुर। अँ हामी पनि तपाईँको छोरा नाति हो, केही छैन बुवा। अनि तपाईँको उमेर चाहिँ कति भयो बुवा ठ्याक्कै?
उमेर ठ्याक्कै 100 सालको भदौको
100 सालको भनेपछि 80 वर्ष पुग्नुभयो,
पुया छैन लाए।
80 लाग्नुभयो है। कति वर्ष भयो तपाईँले सडक विभागमा काम गर्न थाल्नु भएको?
53 साल साउन 9 गतेबाट,
53 साल भनेपछि त लामो समय,
साउन 9 गतेबाट।
भनेपछि त 26 वर्ष हुन लागेछ है। अनि अहिले 80 वर्षमा पनि तपाईँ साबेल लिएर हिँडिराख्नु भएको छ बुवा।
अनि नहिँडेर के गर्नु त नि,
काठमाडौँ पहिला फोहोरै फोहोर थियो, अहिले सफा हुन थाल्यो होइन बुवा?
यस्तै त हो नि।
के भन्न चाहनुहुन्छ यतिखेर?
ऊ बेलाभन्दा झन् बढी फोहोर भइसक्यो।
फोहोर भइसक्यो है।
नगरपालिकालाई रिस उठेदेखि थुप्र्याएको थुप्रै गर्छन्।
अह
पद बढाउनु पऱ्यो भने फोहोर थुप्र्याउँछन्।
हजुर हजुर।
पैसा बढाउनु, तलब बढाउनु पऱ्यो भने फोहोर थुप्र्याउँछन्। हामीलाई र केही पनि छैन।
सडक विभागमा काम गर्न चाहिँ यहाँको स्थानीयहरूसँग कोअर्डिनेसन गर्न होइन, अनि यहाँ काम गर्न कतिको गाह्रो अप्ठ्यारो छ बुवा यत्रो?
के गाह्रो हुनु नि, गाह्रो हुने भए यत्रो साबेल बोकेर को हिँडिरहन्थ्यो र, होइन?
अँ अह मान्छेहरूले त भन्छ नि 60 वर्षसम्म काम गर्ने हो, त्यसपछि पेन्सन थाप्ने, घरमा बस्ने आरामले भन्छ।
पेन्सन दिए त हुन्थ्यो नि हामीलाई दिएदेखि त उनीहरूले के खाएर चुठुन् नि फेरि।
अह तपाईँको पेन्सन पाकेको छ कि छैन बुवा?
पेन्सन हुँदैन, अन्त दिँदैनन्।
ए हुँदैन, दिँदैनन्।
दिए त हुन्थ्यो नि।
तपाईँ काम गर्न चाहिँ मजाले सक्नुहुन्छ है।
अब आसम गरिरहेछ, काम नगरे भए आसम किन रायो जोड्थ्यो र, होइन?
बिहान कति बजे आउनुभयो बुवा? अह बिहान कति बजे आउनुभयो तपाईँ?
बिहान 10 बजे, 10 बजे यहाँ लाइनिङ फार्ने,
अह ए 10 बजे। 10 बजीदेखि भरे बेलुका कति बजीसम्म काम गर्नुहुन्छ?
5 बजीसम्म, 10-5 हो।
5 बजीसम्म। युवाहरू अहिले घरमा सुतेर बसिरहेको हुन्छन्, गेम खेलिरहेको हुन्छन् होइन? बा तपाईँ त 80 वर्ष पुग्नु भइसक्यो, त्यही पनि खटिराख्नु भएको छ।
अब उनीहरू त काम नपाएर सुत्या होलान्, बस्या होलान्, मोबाइल हेर्छन्।
अह
अब अहिले जुगमा बुढो दलिने र ठिटाले हाइमत गरेर हिँड्ने, यस्तै गरेर हिँड्ने त हो नि, होइन?
अह हो हो बुवा,
कुरा त्यो छ नि।
के भन्न चाहनुहुन्छ त्यो अल्छी युवाहरूलाई? तपाईँ त एकदम जागरिलो जोसिलो हुनुहुन्छ।
के भन्नु भने उनीहरूको अल्छीले उनीहरूलाई नै पिर छ, हामीलाई के गर्छ र, होइन?
अँ बाको घर चाहिँ कता हो?
हाम्रो घर पूर्व 1 नम्बर सिन्धुपाल्चोक मिलम्ची।
ए सिन्धुपाल्चोक मेलम्ची। मोहन बस्नेतले जित्यो यसपालि है, राम्रो ऊ पनि काम गर्ने नेता हो रे नि त होइन, काइजा है।
जित्यो। ए काइता काइता।
ए
अब नउन्जेल म गर्ने, भइसकेपछि नगर्ने, दमी निसार, होइन?
अँ यहाँ चाहिँ अनि तपाईँले काठमाडौँलाई चाहिँ अहिले पहिलाको भन्दा झन् खतम भइरहेछ भन्दै भन्नु पनि बुवा, फोहोर गर्न थाले होइन। अहिले त अब नयाँ मेयर आउनु भएको छ स्वतन्त्रबाट, बालेन्द्र शाह।
आँट्या कुरो पुर्याउन सक्नु पर्यो, त्यति हो, होइन?
अह अह
सोचेको कुरो होस्, आँट्या कुरो पुगोस्, कुरा त्यति हो।
तपाईँको आशीर्वाद छ बालेनजीलाई?
मेरो लाओस्, मेरो आशीर्वाद लाओस्, है?
आशीर्वाद दिनुहुन्छ होइन? ल बुवा ल, एकदम।
अर्थ के भन्ने, हामी पढ्न लेख्न जाने छैन।
अह
यो दुनियाँ र दुनियाँले दलेर भोटेर खाइरहन्छन्, त्यही हो।
अह
त्यो चाहिँ देख्नु पर्यो। बालन छ,
बालनजीलाई आशीर्वाद चाहिँ छ छ, राम्रो काम गरे भनिदिनु न,
है
त्यही त।
होइन?
दिदीले पनि हेर्नु भएको छ बालेनजीको कामहरू,
ए मस्तले हेरे नि,
कस्तो लागिरहेछ दिदीलाई अहिले बालेनजीको काम?
राम्रो छ, राम्रो छ। गर्नु कसैले गर्न नसकेको काम उहाँले गर्नुभएको छ है, एकदम राम्रो, खुसी लाग्छ मलाई त।
तपाईँ यहीँको स्थानीय हो? अह
त्यस्ता चाहिँ 10 जना भइदियो भने देश कहाँबाट कहाँ बदलिन्छ के।
अह अहिले त धेरै विरोधीहरू पनि आएको छ नि बालेनजीको काम मन नपराउने।
विरोधी त हेर्नु, रामका पालामा पनि थिए, कृष्णका पालामा पनि विरोधीहरू थिए, तर राम्रो काम गर्नेको विरोधले केही हुँदैन, तिनीहरू आफै धस्छ।
हजुर है। अनि यहाँ बुवालाई हामीले देख्यौँ 80 वर्षको हुनुहुँदो रहेछ, हेर्नु त बुवा उता होइन, त्यही पनि हातमा साबेल लिएर बसिराख्नु भएको रहेछ।
हो त।
यस्तो जोस जागर भएको बुवा हामीले पहिला देखेका थिएनौँ, भेटेका थिएनौँ, आज हामीले ट्याक्कै भेटिहाल्यौँ अनि कुराकानी नि गऱ्यौँ। उहाँले भन्नुहुन्छ आज भोलिको युवाहरू अल्छी छन् होइन। तपाईँलाई बुवाको कुरा सुनेर कस्तो लाग्यो दिदीलाई भनिदिनुहोस् त
होइन, बुवाको कुरा केही न केही एकदम घतै लाग्छ के, होइन?
है।
उहाँले गरेका कुराहरू राम्रा हुन्छन्, बुढाबुढीको अर्ती उपदेश भने राम्रै छ होइन।
अँ अँ हजुर,
अब अरू त के भन्नु, बुवा अब धेरै बुझ्ने हुनुहुन्छ।
बुवालाई जे होस् काम गर्न चाहिँ रमाइलो लाग्छ सडक विभागमा है।
मलाई रमाइलो लाग्छ नि, गर्न पाइएको छ, खान पाइएको छ, हिँड्न पाइएको छ, यसरी गफ गर्न पाइएको छ, त्यहाँभन्दा के चाहियो, होइन?
अह आहा हो हो। अनि घरमा को को बस्नुहुन्छ बुवा?
धोतीको पिङ र घुँडा सिङ भएर बस्नु पऱ्यो भने त के मजा भएर। अब अर्का हरा ल्याएको, उही अर्काकी छोरी बेगेर ल्याएको, आफ्नै भइहाले होइन, बुहारी चेली।
धेरै हुनुहुन्छ, ठुलो फ्यामिली? अँ हजुर। अह
अनिखेरि त छौँ 8जना छौँ।
अनि छोराहरूले चाहिँ बुवा तपाईँ अलि बुढो हुनुभयो, कपाल फुलिसक्यो, 80 वर्ष लाग्नुभयो, तपाईँ घरमै रेस्ट गर्नुहोस् अब भन्छन् कि भन्दैनन्?
त्यो भन्ने बेलै आउँदैछ नि, काम गर्न नसके पो त्यसो भन्ने त, काम गर्न सक्दैन त काम गर्नु परेन।
अह ए भने चाहिँ हात खुट्टा चलाउनु चाहिँ तपाईँ काम गर्नुहुन्छ?
भनाइ छ, अल्छ्याइ नलिनु, उरी नरहनु, निन्द्रा धेरै नलिनु, धन्दा झटपट छिन्नु, फुर्ती रहनु, जुम्सो पाना छाडिदिनु, कोहीदेखि नडराउनु, रिस पनि कहिल्यै नउठ्ने हुनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। त्यसो भन्ने त सिलोकै छ।
ओहो बुवा
अहिले चाहिँ ठिटाहरू कस्तो छन् भने मिठो चिज न बाउलाई कहिले देला न आमाकन, त्रिपुत्रादि र आफूले मिलिजुली खालान् खुसी भइकन, जमाना चाहिँ यस्तो छ भनेदेखि जो कोहीलाई पनि आफैलाई मिठो, आफैलाई राम्रो, आफैलाई सजिलो पाए खुसी छन्।
त्यस्तो छ जमाना होइन त बुवा?
ल अफिसदेखि लिएर अन्त जोसुकै पनि ठिटौली मान्छे जति आफैलाई सुख चाहिएको छ, अर्कालाई सुख होस् वा नहोस् मतलब छैन। बाटो हिँड्ने साइकल चलाएर हिँड्ने त बाबु नै पनि त यहाँबाट हिलो छ भनेदेखि त्यो हिलोबाट यहाँ हिलो छ भने त्यो हिलाबाट ओभानो ठाउँबाट लिएर जाने यो हिला चाहिँ पस्नु हुँदैन।
हजुर
यो बुढोखाडो मान्छे त जतासुकै लागोस् के मतलब छ र, त्यस्तै त हो नि। ल
बुवा हामी अब यो अन्तर्वार्ताको अन्तिम अन्तिममा छौँ। तपाईँको यो भिडियो हेरेर होइन धेरैलाई त उत्प्रेरणाको स्रोत हुन्छ। यस्तो 80 वर्षमा नि एउटा बुढा मान्छे सडक विभागको कर्मचारी अनि नाक्स पनि फुकाल्ने यति फुर्तिलो बुवा होइन, त्यो हेरेपछि त अल्छी मान्छे पनि त जोस जागर खाटबाट उठेर काममा लाग्छन् होला नि बुवा होइन?
ल अझ यो पनि फुकालिदिन्छु। ल ल ल
तपाईँको जोस जागर देखेर त यस्तो बुढो मान्छेले त काम गर्न सक्ने रहेछ, हामी त किन मोबाइल चलाएर बस्ने भन्छन् नि युवाहरूले, भन्छन् नि बुवा
ल अहिले मान्छेले त्यसो भन्छ र? भन्दैन भन्दैन। अहिलेलाई त उसैलाई सुख चाहिन्छ।
है।
ल
ल ढाका टोपी पनि बुवाको ल चिटिक्क। ए ल हिरो भइहाल्नुभयो बुवा।
ल
ल के भन्न चाहनुहुन्छ अन्तिममा सबै नेपाली जनताहरूलाई बुवा, तपाईँको म्यासेज?
ल के भन्नु, नेपाली जनतालाई अल्छी नगर्नु, आँटा कुरो पुर्याउन सकुन् त्यति हो।
अँ त्यति भन्नुहुन्छ होइन त?
अर्थ के भन्नु।
ल बुवा ल एकदम कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल अनि अर्को कुरो,
हामी लाग्छौँ आज। हजुर।
छोराले घरमा बसिकन पिता माताजीको सेवन गर्नु तत्पर भई सदा सुजनले भन्छन् महर्षिजन पुत्रादि जनका त मातृ र पिता साह्रै सुखी भइरहन्। सारा शास्त्रमा कहे मुनिजीले माता पिता देव हुन्, बाबुआमालाई देउता सरी ठान्नु। म त्यही भन्छु।
वाह ल बुवा ल यही शोक भनेर हामी छुट्टिन्छौँ है त बुवा, बाई बाई। सडक विभागको काम द्रुत गतिमा भइरहेको छ भने यतिखेर काठमाडौँ महानगरपालिका मात्र होइन, सडक विभागले पनि निरन्तर खटिरहेको छ र हामीले तपाईँलाई यो रातो पुलमा दृश्य देखाइरहेका छौँ भने 80 वर्षको बुवाले दिएको ती सन्देशहरू पनि तपाईँहरूले सकारात्मक तरिकाले लिनुहुन अनुरोध गर्न चाहन्छु सिरियस रूपले। र यो बुवाको फुर्ती जोस देखेर हामीलाई पनि निकै जोस आएको छ र अहिलेसम्म पनि हाम्रो भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।